थियो। अहिले हामीले जितिसक्यौँ साथी हो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले विशेष गरी मुक्कुमलुङ आन्दोलन भइरहेको बेला मुक्कुमलुङमा केबल कार बन्नु हुँदैन र बन्नु पर्छ भन्ने दुई पक्ष बिचको आन्दोलन र अहिले विशेष गरी केबल कार निर्माणको काम भइरहेको भन्ने कुराहरू पनि आइरहेको बेला अहिले ताप्लेजुङमा फेरि प्रहरी र नो केबलकार समूह बीच चाहिँ फेरि झडप भएको छ। र अहिले यहाँ देखिराख्नु भएको छ, यहाँको स्थिति तनावग्रस्त भएको छ र अहिले कति घाइते भए र कसको अवस्था के छ भन्ने कुराहरू सम्पूर्ण विवरण आइसकेको छैन। र फेरि पनि ताप्लेजुङ तनावग्रस्त बनेको छ। केबल कार बन्दै गरेको अवस्थामा यहाँ केबल कार बन्नु हुँदैन भन्ने पक्षबीच चाहिँ फेरि झडप भएको छ।
आफ्नै मान्छे लाग्छ, आफ्नै मान्छे अगाडि छ।
गोली तयारी गर्नुहोस्।
रूपमा नलिनुहोस् है, त्यसरी नलिनुहोस्, त्यो प्रयोगै हुँदैन है, त्यो प्रयोगै हुँदैन। त्यो तपाईँहरूले त्यसरी त्यो अन्यथा नलिनुहोस्। शान्तिपूर्ण तपाईँहरूको कार्यक्रममा हाम्रो केही पनि छैन। तपाईँहरूको शान्तिपूर्ण कार्यक्रममा हाम्रो त्यस्तो केही छैन। तर जुन ठाउँसम्म तपाईँहरूलाई जानलाई दिएको छौँ हामीले, त्यो ठाउँभन्दा अगाडि नबढिदिनु होला।
कृपया हामी अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
सकेको छ। हामीले फेरि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूले पनि रातभर दुखाउनेछ, कृपया त्यसो नगर्ने समन्वय गर्नु होला।
खुकुरी ल्याउनुपर्छ, हामी ल्याउनु पर्छ है माथि काका। मेरो त चस्मा हराएर बुझ्यौ त, आँखाको चस्मा नि मेरो त यो
यहाँ त सुरक्षा
अहिले नै व्यवस्था नगरी नहोला जस्तो छ।
अहिले भरे जतिखेर भेटिन्छ त्यतिखेर हामी
भएको भएभरको सबैलाई च्यानलको बोलाउन।
यतादेखि ढुङ्गा फ्याल्नु त यो मान्छे चाहिँ छत्र भन्ने रहेछ।
हामी यो भूमि हामी 10 मिनटमा कब्जा गरिदिएर तपाईँहरूको संरचनाहरूलाई हाम्रो लागि निर्माण हाम्रो पक्षमा ल्याउन सक्छौँ। सक्छौँ कि सक्दैनौँ? किनभने यो मुक्कुमलुङ राष्ट्रको सम्पत्ति हो, आदिवासीहरूको सम्पत्ति हो, यहाँका रैथानेहरूको सम्पत्ति हो। यसलाई एउटा बागलुङको दादागिरी, दलाली र मुक्कुमलुङ बसाइएको थियो। अहिले हामीले जितिसक्यौँ साथी हो। सशस्त्र प्रहरी सबै प्रहरी साथीहरूलाई हामी भन्न चाहन्छौँ, हामीले मुक्कुमलुङ भनेर संसारभर तपाईँहरूको गोलीले स्थापित गरिदिएको छ, हो कि होइन? मुक्कुमलुङ जिन्दाबाद। तपाईँहरूको अर्को गोली चल्यो भने यो केबल कार आफै खारेज हुनेछ, हेरिराख्नुहोस् तपाईँहरूले। तपाईँहरूको गोलीसँग हामी डराउनेवाला छैनौँ। साथीहरू, जो जो ठेकापट्टामा लाग्नुभएको मित्र साथीहरू हुनुहुन्छ, म अनुरोधका साथ भन्छु, जो जो श्रमिकको रूपमा काम गरिराख्नु भएको छ, तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो काम इतिहासमा एउटा कालो काममा तपाईँ एउटा चन्द्र ढकाल भन्ने मान्छेलाई पोख्दै हुनुहुन्छ र मलाई पनि सबैले देख्नु पर्दछ। हामीले यो खुलेआम चुनौती दिन आएका छौँ। तपाईँ केपी ओलीजीको निर्देशन ठाडो छ रे। यहाँ सशस्त्र प्रहरी र प्रहरी बलहरूलाई जबरजस्ती आदेश दिएर गोली हान्ने लगाउने छ अरे। केपी ओलीजी, तपाईँ यो देशको नागरिक हो होइन भने?
र यसरी झडप भइरहँदा भोलिको दिनमा ठुलो घटना नघट्ला भन्न सकिँदैन र समयमा नै सरकार पक्षले दुई पक्ष बिचलाई राखेर कसरी मिलाउन सकिन्छ यसमा पनि ध्यान जान जरुरी छ। र अहिलेको दृश्य देख्दा एकदमै यो होइन, यहाँ कतिजना घाइते हुनुभयो, कसैलाई चोट लाग्यो र यहाँ अहिले यहाँ असल ग्यास पनि छोडिएको छ है। र योले चाहिँ कतिजनालाई होइन के के गर्यो भन्ने कुराहरू अझै विवरण आउन बाँकी नै छ। र यहाँ देख्न सक्नुहुन्छ यति नराम्रो गरी होइन दुई पक्षबिच यो ढुङ्गा मुढासँगै छेक्ने काम, लठी प्रहार को दृश्य देखिरहँदा र भोलिको दिनमा निकै ठुलो घटना घट्न सक्छ र समयमा नै यसलाई चाहिँ राज्यले मिलाएर अगाडि लैजान पर्छ भन्ने लाग्छ। र तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको अमूल्य कमेन्ट राखिदिनु होला, प्रतिक्रिया राखिदिनु होला। यसरी होइन आस्थाको केन्द्रबिन्दु मुक्कुमलुङ र यसरी जबरजस्ती बनाउनु चाहिँ हुँदैन नै जस्तो लाग्छ है। सबैले मिलेर समयमा नै यसलाई अगाडि बढाउन सक्यो भने भोलिको दिनमा यसलाई समयमा नै नियन्त्रण गर्न सकिन्छ। र यो दृश्य देख्दा लाग्छ भोलिको दिनमा अझ दर्दनाक समय पनि आउन सक्छ र एक पक्षले खेदाउने, एक पक्ष भाग्ने है, एक पक्षले माथिबाट हान्ने र एक पक्षले तलबाट हान्ने जस्तो कामहरू भइरहेको छ। र धेरैभन्दा धेरै राष्ट्रिय फुल लालीगुराँस पनि काटिएको छ। त्यो सँगै अहिलेको अवस्था देख्दा है एकदमै दुःख लाग्दो दृश्य।